40 ल्याउनुकोमा सङ्घर्ष धेरै त्यो गरेको छ है, सङ्घर्ष धेरै दुखेको छ, धेरै ठुलो सङ्घर्ष छ। अब त्यसको प्रत्यक्षदर्शी म पनि हो है। भाइलाई मैले 437 ल्याएको, 38 लिएर आउँदाखेरि रिजल्ट फेल आयो होइन। आउँदाखेरि भाइ कि स्टुडेन्ट भिसामा ट्राई गर्ने भनेर मैले भनेको, भाइको स्टडी पनि राम्रो छ क्या, पढाइ पनि, कि स्टुडेन्ट भिसामा ट्राई गर्ने भनेको होइन सर, म अर्को साल यसैबाट पास भएर म के भन्छ यो उसबाटै जाने हो भन्ने खालको कुरा गर्नुहुन्छ। अनि अस्ति उहाँको इक्जाम थियो, 40मा 40 ल्याउनु भएको। अनि मैले अस्ति भनेको थिएँ भाइ आइतबार आउनु, यसो साथीहरूलाई पनि मोटिभ हुन्छ, के आयो त यसो आफूलाई आफ्नो कुराहरू इक्जामको कुराहरू सेयर गरिदिनु, के गर्न हुने रहेछ के गर्न नहुने रहेछ सेयर गरिदिनु भनेको थिएँ। उहाँले केही कुरा राख्नुहुन्छ है त। ल
नमस्ते, मेरो नाम दिनेश मगर।
एकचोटि 40 ल्याएकोमा सबैले ताली बजाएर इक्जाममा के कस्तो आएको थियो कुराहरू, के कस्तो सोधेको रहेछ,
मलाई चाहिँ पुरानै प्याटर्नमा सोधेको थियो क्वेसनहरू चाहिँ, त्यो मिक्सुलचिनहरू ऊहरू त्यो सिक्वेन्सवालाहरू आएको थिएन। अनि लिसनिङमा चाहिँ त्यो ब्लाइन्ड क्वेसनहरू चाहिँ आएको थियो, त्यही हो। सजिलै आउँछ क्वेसन चाहिँ, अलिक मजाले पढ्नुहोस् दिनुहोस्।
भाइ त्यो 36 देखिको लिसनिङ हुन्छ नि, सक्सेसहरू कस्तो गाह्रो हुँदो कि सजिलो हुँदो?
ठिकै थियो। मलाई चाहिँ त्यो अब 37 38 39 40मा आउने क्वेसन चाहिँ 31 32 33मा आएको थियो। अनि पछाडि पछाडि चाहिँ बरु त्यतातिरको ब्लाइन्ड हालिदिएको थियो क्या, उल्टो पाराले आएको थियो। अनि त्यस्तो गाह्रो थिएन, अलिअलि अब त्यो त्यही ब्लाइन्डमा चाहिँ झुकिन्छ, म पनि त्यसमा झुकिएँ। अनि
अनि पिक्चरहरू
पिक्चरहरू अब ठिकठाकै आएको थियो, मलाई त्यस्तो गाह्रो आएको थिएन।
अनि सुन्छहरू चाहिँ?
सुन्छहरू आएन, सुन्छहरू मिसुलचिनहरू आएन मलाई चाहिँ, त्यो सजिलो थियो। अनि क्वेसनहरू चाहिँ अबीहरू त ऊ सुल्जाको बारेमा आएको थियो, अनि ख्या खेन्सिङको बारेमा आएको थियो मलाई चाहिँ। बुक बाहिर आएन, त्यही अब पुरानो बुक आयो मलाई त क्वेसनहरू भनौँ अब होइन, पुरानो
ग्रामर के सुझाएको थियो?
ग्रामर दागो हादा र गोइता जुझाएको थियो मलाई त। त्यस्तो गाह्रो जुझाउँदैन क्या इक्जाममा।
ग्रामरमा त्यस्तो धेरै अहिलेसम्म कतिबाट सुनेको छैन, ग्रामरमा त्यस्तो टाइट ग्रामर यो हो कि हो भनेको छैन, सिधै एन्सर छान्न सक्ने, पढ्ने विद्यार्थीलाई सिधै एन्सर छान्न सक्ने नै भन्ने छ अहिलेसम्म ग्रामरको कुरामा चाहिँ। अरू तपाईँहरूको यो मिछुल छिन अनि यो सुन्छको यिनीहरूमा चाहिँ कसैलाई दियो भन्ने भाइलाई दिएकै रहन्छ कुनै पनि होइन, कसैलाई फेरि मिछुल दियो भने सुन्छ नदिने, सुन्छ दियो भने मिछुल नदिने, त्यस्तो पनि गरिरहेको छ होइन। तर एउटा कुरा चाहिँ के बुझ्यो भने पुरानो बुकको पनि लगभग 40 च्याप्टरबाट उतातिर चाहिँ पुरानो बुकको पनि अलिअलि तयारी गर्नुपर्ने रहेछ भन्ने कुरा भयो। भाइहरूले त पहिला पुरानो बुक पनि पढ्नुभएको, उहाँलाई त्यसको बारेमा पनि नलेज छ होइन। अब नपढ्ने साथीहरूलाई चाहिँ पुरानो बुक हेर्नुपर्ने रहेछ भन्ने खालको कुरा बुझ्नु पर्यो। सम्भवतः अब आज हामी यो 60 च्याप्टर पढेर सकाएपछि फेरि पुरानो बुक मैले एकचोटि 50बाट हुन्छ 45बाट हुन्छ एकचोटि दोहोऱ्याइदिन्छु भनेको छु होइन, मैले त्यो दोहोऱ्याउँछु नै पक्कै। अरू छ तपाईँहरूको केही सोध्नुपर्ने? के हुँदो रहेछ माहौल चाहिँ, डर चाहिँ कतिको लाग्दो रहेछ?
बरु पहिलाको चोटि जाँदाखेरि चाहिँ डर लागेको थिएन, यो चोटि चाहिँ डर लागेको थियो फेरि फेल हुन्छ कि भनेर हल्का अलिअलि
एकचोटि अफुटबल लागिसक्यो भने त
फेरि फेल भयो भने अब के गर्ने होला भनेर हल्का डर चाहिँ लागेको थियो, तर राम्रै भयो एक्जाम।
ठिक छ। भनेपछि समग्रमा यहाँ पनि मैले तपाईँहरूलाई अस्ति इक्जाम दिँदाखेरि गनेको थिएँ मैले, कतिजना चाहिँ प्रोभाबिलिटी छ भने लगभग 50जना जतिले इक्जाम दिइराख्नु भएको थियो। मैले यसो गनेको आधी चाहिँ भेटाएको थिएँ मैले।
लङ क्वेसन
लङ क्वेसन के को बारेमा छ?
साङ्गे शिक्षणको बारेमा, ए साङ्गे सिकको बारेमा आएको थियो, अलिअलि नयाँ नयाँ मिनिङहरू हालिदिएको थियो, त्यही हो।
साङ्गे
अरू त के खासै याद भएन, अब सजिलो भएर होला, त्यही एउटा चाहिँ याद छ अरू।
ल फेरि एकचोटि बधाई, ताली बजाइदिनु।